घाटपार ए भर्सेस दाना।
युवराज पुन र सुनिल फगामी अफिसियल लाइन्सम्यान र लाइन्सम्यान एम्पायर दुईजना एम्पायरले, अफिसियल एम्पायर र को एम्पायरले विशेष गरेर अफिसियल लाइन्सम्यानको इसारा बाहेक अरूको इसारालाई मान्यता नदिनु होला, किन भन्दा बाहिरबाट जे पनि जसले जे पनि बोल्न सक्नुहुन्छ।
दाना मेलाको पहिलो म्याच।
त्यसैले यो अफिसियल लाइन्सम्यानलाई हामीले नाम नै निर्धारण गरेर नाम टिकाएर नै हामीले लाइन्सम्यान बनाएका छौँ। त्यसैले दुईजना लाइन्सम्यानको इसारा र उहाँको रोगको सङ्केतलाई नै मान्यता दिनुहोला। नम्बर काउन्टिङमा राजन बुढाथोकीले जति सक्दो अरू मान्छेलाई त्यहाँ छेउमा आफ्नो साइडमा नराख्नु होला, दुईजना तिनजना बाहेक त्यहाँ नबसिदिनु होला, किन भन्दा काउन्टिङमा डिस्टर्ब हुनसक्छ। र नम्बर काउन्ट गर्ने छेउमा अरू मान्छेहरूलाई पनि नराख्नु होला। अब भने घाटपार भर्सेस दाना बिचमा प्रतिस्पर्धा हुनेछ।
पहिलो म्याच सुरु दाना मेलाको, घाटपार भर्सेस दाना। दाना बी हो कि सी हो कुन हो? एकैछिन समात्यो है, खिचेछु है मैले। ल दुई ठाउँबाट खिचिदिनु पऱ्यो क्या, जुनबाट आउँछ त्यही अलि राम्रो हुन्छ। वार्मअप सोबल कति टिम छ र यहीँ त?
रवि गौचन दाना हाल युके नगद रु 5555, जीवन पुन दाना हाल इन्डियन आर्मी नगद रु 10,000, राजेन्द्र बरुवाल चित्रे हाल पोर्चुगल नगद रु 10,000, अनिस भण्डारी नगद रु 5,000, सञ्जय शेरचन नगद रु 10,000, धनबहादुर गान्जाली दाना हाल कोरिया नगद रु 10,000, बिजन शेरचन दाना हाल हङकङ नगद रु 10,000, दीपक पुर्जा दाना हाल बेल्जियम नगद रु 10,000, रुद्र गुरुङ दाना हाल जापान नगद रु 25,000,
दाना मेलाको फर्स्ट म्याच सुरु, घाटपार भर्सेस दाना ए टिम चाहिँ होइन, दानाको चाहिँ दाना ए चाहिँ होइन है।
एम्पायरको निर्देशनअनुसार अब पहिलो सर्भिस घाटपारबाट दानाको विरुद्धमा। घाटपारले एक अङ्क प्राप्त गरेको छ भर्खर मात्रै, पहिलो अङ्क हो यो। फेरि एकमा एक प्लस गर्दै दुई अङ्क पुर्याएको छ घाटपार। दाना आउनेवालामा छ। फेरि दुईमा एक अङ्क जोड्दै तिन अङ्क पुर्याएको छ।
खिच्न हाल्छु त तपाईँलाई त फेरि।
फेरि 3मा 1 अङ्क जोड्दै 4 अङ्क पुर्याएको छ घाटपारले पनि दानाको अहिलेसम्म प्राप्त अङ्क प्राप्त भएको छैन। यस पछाडिको खेल भलिबल प्रतिस्पर्धा ठारा भर्सेस तातोपानी ए को बिचमा हुने भएको हुँदा कृपया ठाराका खेलाडी मित्रहरू र तातोपानीका खेलाडी मित्रहरू यो खेल सिद्धिनुभन्दा अगावै यो हाम्रो खेल भइरहेको क्षेत्रमा आइसक्नुपर्नेछ। अहिलेसम्म नम्बर घाटपारको 5 भने दानाको 1। राम्रो स्पाइक गरेर फेरि घाटपारले आफ्नो खातामा अङ्क जोड्दै 6 अङ्क पुर्याएको छ भने दानाको 1। फेरि 7 अङ्क पुर्याएको छ घाटपारले भने दानाको 1।
के अल्छी लाग्ने गर्छन् त नि।
7मा 1 अङ्क जोड्दै 8 अङ्क पुर्याएको छ घाटपारले भने दानाको 1।
जुन हालिदिउँ भन्छन् त नि, खेल्लान् भन्छ त आफ्नै गाउँको मेलामा अलि रमाइलो गरेर यसो उस गर्छ।
अङ्क 10 पुर्याएको छ घाटपारले भने दानाको 1।
खेला खेला केटा, पार्टीको जिरो मात्रै त हो नि, नत्र त बराबरै त हो।
10-1 भएर चाहिँ।
दानाले 2मा 1 अङ्क जोड्दै 3 अङ्क पुर्याएको छ भने घाटपार 11। यो खेल पछाडि ठारा ए र तातोपानी ए को बिचमा प्रतिस्पर्धा हुने भएको हुँदा दुवै टिमका खेलाडीहरू कृपया यो खेल सिद्धिन अगावै यो प्राङ्गणमा खेल मेलाको प्राङ्गणमा उपस्थित भइदिनु हुनका लागि हामी अनुरोध गर्दछौँ। नम्बर अहिलेसम्म दानाको 4 अङ्क छ भने घाटपारको 13।
बस्ने ठाउँै भएन त यार, ढुङ्गा न रहेछ।
अङ्कको नतिजा रहेको छ घाटपार 15 दाना 4। फेरि पनि 15मा 1 अङ्क जोड्दै 16 पुर्याएको छ घाटपारले भने 4 अङ्क रहेको छ दानाको।
यस पछाडि ठारा र तातपानी बीचमा प्रतिस्पर्धा हुने भएको हुँदा कृपया खेलाडी मित्रहरू
Time out, first technical time out. के चाहिँ छैन?
सन् 2078को पावन अवसरमा रुप्चे युवा क्लब अन्नपूर्ण गाउँपालिका 3 दाना म्याग्दी प्रस्तुत गर्दछ विविध खेलकुद तथा सांस्कृतिक कार्यक्रम 2078 यही पौष 14 गतेदेखि 19 गतेसम्म। सहभागिताका लागि सम्पूर्ण महानुभावहरूमा हार्दिक निमन्त्रणा गर्दछौँ। कार्यक्रमहरू: पुरुष भलिबल प्रतियोगिता रामदर्ता पौष 14 गते, दर्ता शुल्क नगद रु 4000, खेल सुरु पौष 15 गते, प्रथम पुरस्कार नगद रु 60,000, ट्रफी मेडल र प्रमाणपत्र, द्वितीय पुरस्कार नगद रु 40,000, ट्रफी मेडल र प्रमाणपत्र। महिला भलिबल प्रतियोगिता रामदर्ता पौष 17 गते, खेल सुरु पौष 16 गते, प्रथम पुरस्कार नगद रु 40,000, ट्रफी मेडल र प्रमाणपत्र, द्वितीय पुरस्कार नगद रु।
पहिलो अफिसियल टाइम आउटपछिको नम्बरको नतिजा अहिले गाडपार 18 दाना 4। नम्बरको नतिजा अहिलेसम्म दानाले 6 अङ्क प्राप्त गरेको छ भने गाडपार 21। 23 अङ्क पुर्याएको छ गाडपारले भने दाना 7। नम्बर 24 गाडपार भने दाना 7।
Game up. सक्यो। सेकेन्ड सेट चाहिँ म नखिच्ने है, फर्स्ट सेट मात्रै खिचेको।
रिसिभ गर अनि त्यहाँबाट
सेकेन्ड सेट गाडपार 11 दाना 1। दानाको भन्नाले टिम चाहिँ होइन। कोच अफ the year आएको है।
प्लेसिङ त तिम्रो गाईको मासु आयो के काम लाग्यो?
है।
भन्दा बित्तिकै म आउँदा बित्तिकै त राष्ट्रिय खेलाडी हो नि। त्यहाँ हान्ने उही खाने हान्न। ल हात तेरिका बाहिर हानेको होला फेरि।
नम्बर अहिले दानाले 4 अङ्क प्राप्त गरेको छ भने गाडपारले 14।
होइन, त्यो आफै सटरमा जमिन नबस भनेको खेचारमा बस एउटा दुइटाले कोन टिपो। गाईको मासु त खेरै गयो आँटे आमा। आयो आफ्नो पोजिसनमा, आफ्नो पोजिसनमा, आफ्नो कर्नर टिप। आफ्नो आफ्नो पोजिसनमा बस न। तिमीहरूले के को मोबाइल हेर्छौ तिमीहरूले बेकार।
नम्बर गाडपारको 17, दानाको 4।
आफ्नो पोजिसनमा, आफ्नो पोजिसनमा। दुईजना बाहिर बस, एकजना सेन्टरमा बस, तिनजना भित्र बस। अन्त तिम्रो सक्न भनेदेखि राजेन्द्र म बस्छु।
दानाको 5, गाडपारको 17। यस पछाडिको खेल पुरुष भलिबलतर्फ नार्चेङ भर्सेस काभ्रे बिचमा प्रतिस्पर्धा हुने भएको हुँदा नार्चेङ र काभ्रेका खेलाडी मित्रहरू
को खेलाडीहरू कोही आएको छैन।
उपस्थितिको लागि अनुरोध गर्दछौँ। नार्चेङ भर्सेस काभ्रे बिचमा पुरुष भलिबल प्रतिस्पर्धा हुने हुँदा दुवै टिमका खेलाडीहरू यो भलिबल प्राङ्गणमा आइदिनु हुनको लागि अनुरोध गरिएको छ। अहिलेसम्म नम्बर दानाको 7 अङ्क छ भने गाडपारको 18।
यो डोमाले चाहिँ चेक आउट गरिदिनु चाहिँ आज भाँडामा हाल्नु छोडेछ। एक गेम हार्दै नि हुन्छ उता। ल स्पोर्ट। हात तेरेका केही डुब्नु नि सक्दैन के त मैले नि उठाउँछु। ल आफ्नो ठाउँमा, आफ्नो ठाउँमा, आफ्नो ठाउँमा, आफ्नो ठाउँमा, आफ्नो ठाउँमा। खै त कोन टिप्ने मान्छेले यहाँ कोन टिप्ने मान्छेले त
नम्बर घाटपारको 21, दानाको 8।
सक्दै नसक्ने मरा भयो तिमीहरूलाई बा मान्छ त बरु घरैमा।
घाटपारको 22 अङ्क छ भने दानाले पनि 9 अङ्क प्राप्त गरेको छ। फेरि 9मा 1 अङ्क प्लस गर्दै 10 अङ्क पुर्याएको छ घाटपारले पनि, दानाले पनि। घाटपारको 22। घाटपारले 23मा 1 अङ्क जोड्दै 24 अन्तिम पोइन्ट पुर्याएको, सेट पोइन्ट 24 सेट पोइन्ट पुर्याएको छ भने म्याच पोइन्ट दानाको अङ्क 13। अहिलेको खेलमा घाटपारले 24, 25-13 र 25-8 को सोझै सेटमा विजय हासिल गरेको छ।